नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thame. न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले अर्थतन्त्र चलायमान बनाउन उत्पादन, उत्पादकत्व र जीडीपी वृद्धि गर्नका निम्ति अध्यादेश ल्याएको बताउनु भएको छ। आइतबार विश्व भन्सार दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको सरकारहरूको सूचीमा अर्को एक थान सरकार थप्नका लागि नबनेको बताउनुभयो। उहाँले सरकार विशेष परिस्थितिमा बनेको उल्लेख गर्दै सरकारले आफ्नो अभिभारा पूरा गर्ने बताउनुभयो।
निजी क्षेत्रको कुरा जस्तो अहिले निजी क्षेत्रका साथीहरूले सरकारले अघि सारेका अध्यादेशहरूलाई बडो प्रशंसा गरिरहनु भएको छ। त्यसलाई चाहिँ उहाँले सकारात्मक रूपमा व्याख्या विवेचना गरिरहनु भएको छ। म भन्न चाहन्छु, निजी क्षेत्रका साथीहरूलाई पनि भन्न चाहन्छु, यो हामीले अहिले चालेका कदमहरू अन्तिम कदम होइनन्। अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्नका निम्ति, अर्थतन्त्रलाई चलायमान बनाउनका निम्ति, उत्पादन उत्पादकत्व वृद्धि गर्नको निम्ति, जीडीपी वृद्धि गर्नका निम्ति हामीले चालेको यो अन्तिम कदम होइन, सरकारले चालेको यो अन्तिम कदम होइन, यो एउटा कदम हो। हामी यस्ता कदमहरू यसपटक हामीले कानुन संशोधनको अध्यादेशका माध्यमबाट कानुन संशोधनको क्षेत्रमा यी कदमहरू चाल्यौँ। यस्ता कदमहरू हामी अनेक पटक चालिरहन्छ र हाम्रो अठोट के हो भने यो चाहिँ जुन प्रकारको निराशा, जुन प्रकारको शिथिलता, जुन प्रकारको हतप्रभ मनोविज्ञान यो सरकार बन्दाका अवस्थामा हामीले प्राप्त गरेका थियौँ, त्यो अवस्थाबाट मुलुकलाई बाहिर निकाल्नुपर्छ।
उपप्रधानमन्त्री पौडेलले राजस्व संकलनमा सहयोगी भूमिका निर्वाह गर्न निजी क्षेत्रलाई आग्रह समेत गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्रालयसँग सम्बन्धित सबै ऐन र कानूनहरू एक वर्षभित्र संशोधन गरिसक्ने घोषणा गर्नुभएको छ। आइतबार काठमाडौँमा एक स्थानीय तह एक हुलाक घोषणा कार्यक्रममा बोल्दै मन्त्री गुरुङले यस्तो बताउनु भएको हो। उहाँले पुराना ऐन र कानूनकै कारणले संचार मन्त्रालयले परिणाम देखिने गरी काम गर्न नसकेको बताउनुभयो। उहाँले हुलाक सेवाको सुधारको लागि नयाँ ऐन र नीति नबनाइकन नहुने उल्लेख गर्दै सरकारले हुलाक नीति ल्याउने गरी काम गरिरहेको बताउनुभयो।
अझ सबभन्दा चाहिँ लोकतन्त्र नआएको, गणतन्त्र नआएको यो मन्त्रालय हो रहेछ। म यहाँ आएपछि थाहा भएको 14 सालको ऐनअनुसार रेडियो 80 वर्षसम्म चलिरहेको थियो, बल्ल हामी परिवर्तन गऱ्यौँ। 15 सालमा होला त्यो राष्ट्रिय संवाद समिति भन्ने थियो, राष्ट्रिय समाचार समिति, अहिलेसम्म त्यही छ। ऐन बदलिएको छ, बदलिएको छैन। व्यवस्था त दुई दुईपल्ट बदलियो। लोकतन्त्र आयो, लोकतन्त्र पनि आज एउटा गणतन्त्र आयो, गणतन्त्र सङ्घीय लोकतन्त्र गणतन्त्रमा आइसक्यो। योभन्दा अब नयाँ चाहिँ व्यवस्था अहिलेको दुनियाँमा अर्को व्यवस्था जन्मिया छैन। सबभन्दा उन्नत खालको लोकतन्त्र गणतन्त्र भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो हाम्रो जस्तो मुलुकको लागि। त्यस कारणले मैले भनेको छु, यो सालभित्र हामी सबै चिजलाई, सबै पुराना नीतिहरूलाई परिवर्तन गर्ने, पुरानो ऐनहरूलाई परिवर्तन गर्ने, नियमहरूलाई परिवर्तन गर्ने, होइन, त्यो काम गरेर नयाँ संरचना जानेर नयाँ व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जे कुरा भनेको छ, हाम्रो संविधानले जे कुरा भनेको छ, त्यो जनताको सेवामा, राष्ट्रको सेवामा, उन्नतिको लागि, प्रगतिको लागि, समृद्धिको लागि र सुशासनको लागि काम गर्नुपर्छ। त्यो ठाउँमा पुर्याउनुपर्छ। हामीले चाहिँ के अरे किन काम गर्न नसकेका भनेदेखि यस्तै यस्तै कुराले गर्दाखेरि काम नभएको। पुरानो हतियारले चाहिँ अब खुकुरीले चाहिँ लडाइँ लड्न जित्न सकिन्छ, ड्रोनको लडाइँ सुरु भइसक्यो, एटम हाइड्रोजन बम भन्दै अर्को नयाँ ड्रोनको लडाइँ सुरु भइसक्यो। स्टारलिङ्कवालाले चाहिँ त युक्रेन त्यो सानो देशले 10 दिनमा सकिन्छ भने हो, 10 वर्ष नसकिन सक्छ त्यो लडाइँ।
उहाँले सबै स्थानीय तहहरूमा हुलाक सेवा पुग्नु आफैमा ठूलो उपलब्धि भएको उल्लेख गर्दै प्रभावकारी ढंगले काम गर्न मातहतका निकायहरूलाई निर्देशन समेत दिनुभएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अहिलेका प्रधानमन्त्रीले भन्दा आफूले राम्रो काम गरेर देखाउने बताउनु भएको छ। आइतबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको प्रधानमन्त्री अब बन्ने प्रधानमन्त्री वा यस अघिका प्रधानमन्त्रीहरूभन्दा युवा पुस्ताहरूबाट बन्ने प्रधानमन्त्री बढी राम्रो काम गरेर देखाउने बताउनु भएको छ। उहाँले आज नै प्रधानमन्त्रीमा नियुक्ति गरे पनि अहिलेको भन्दा राम्रो काम गरेर देखाउने बताउनुभयो। अहिलेको भन्दा राम्रोसँग देश चलाउँछु भन्ने विश्वासकै कारण कांग्रेसको संसदीय दलको नेताका लागि पहल गरेको बताउनुभयो।
म भनेको हामीहरू, म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको, गएर म जिम्मा लिन्छु भनेर गएको पनि हो। ती प्रयासहरूबाट आएका परिणामहरूलाई पनि स्वीकार्नुपर्छ फेरि। त्यसैले म आजको दिनमा के ठान्दछु भने यो दशक अब फेरि खेर फाल्नुहुन्न। यत्रो लडेर ल्यायो, यहाँसम्म पुर्यायो, अब गर्ने के हो त? अब गर्ने भनेको अब गर्ने काम हो। अब हामीले चलन चल्तीमा त्यसलाई विकास भनौँला, त्यसलाई प्रगति भनौँला, समृद्धि भनौँला, म त्यसलाई समुन्नति भन्न रुचाउँछु। मेरो त्यसका आफ्ना व्याख्याहरू छन्। अब यो बेलामा नेपालीहरूको आय बढ्नु पर्यो। मैले देखेको सबभन्दा ठुलो कुरा, हाम्रा केटाकेटीहरूलाई हामीले पढायौँ। हेर्नुहोस्, अहिले भर्खर स्कुलको चर्चा भयो। म अस्ति मात्रै 70 वर्ष अगाडि खोलेको नवलपरासीको स्कुलमा गएर आएको। मैले बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उहाँलाई भनेको थिएँ, तपाईँहरू कस्तो मजाले दौडिनु भएको छ, जताततै विद्यालयको स्वर्ण महोत्सवमा जानुभएको छ। किन जानुभएको छ याद गर्नुभएको छ? किनकि बीपी कोइरालाले विद्यालय खोलिदिएको थियो र तपाईँले रिबन काट्न पाउनुभएको छ। ठ्याक्कै हेर्नु, याद गर्नु भने 15 साल 16 सालमा खुलेका विद्यालयको स्वर्ण महोत्सव भएको त हो। त्यत्रो वर्ष गाउँ समाज राज्य सब मिलेर अहिले हामीले विद्यालय खोल्यौँ, गाउँ बनायौँ, ठाउँ बनायौँ। नेपाल पहिलाको जस्तो छैन, पहिलाभन्दा धेरै विकास भएको छ। म नेपालभरि घुमेर आएको छु अहिले।
महामन्त्री थापाले नेपाली नागरिकको समुन्नति अबको आवश्यकता भएको बताउनु भएको छ। उहाँले नेपाल पहिलाको भन्दा धेरै विकसित भएको बताउनुभयो। नेपालको अबको मुद्दा नेपालमै नागरिकलाई आत्मसम्मानका साथ जीविकोपार्जन गर्न सक्ने हुनुपर्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले 2084 को निर्वाचनमा समाजवादी अभियानको निम्ति नेकपालाई जिताउन अपील गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले नेकपालाई 2084 को निर्वाचनमा जिताए राष्ट्रिय स्वाधीनताका लागि काम गर्ने बताउनुभयो। नेपाली जनतालाई संसदीय चुनावबाट समाजवादको यात्रामा लैजाने आफूहरूको चाहना रहेको बताउनुभयो। देशलाई स्वाधीन बनाउने एजेन्डा र नेपाली जनतालाई माथि उठाउने उद्देश्यसहित निर्वाचनमा जान लागेको बताउनुभयो। उहाँले नेपाली जनताको पैसा दया माया नभई विश्वास भए मात्रै पुग्ने बताउनुभयो। एकपटक नेपाललाई विश्वास गरेको खण्डमा आजको व्यवसाय उत्पादन वृद्धिका लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कसैले पनि हेप्न नसक्ने गरी नेपालको व्यवसायलाई माथि उकास्ने बताउनु भएको छ। नेपाली जनताले विश्वास गरे बहुमत वा 2/3 सिट नेकपाले जित्ने बताउनुभयो।
हाम्रो पार्टीले के निर्णय गरेको छ भने एकचोटि 84लाई समाजवादी अभियानको निम्ति प्रयोग गर्ने, राष्ट्रिय स्वाधीनताको लागि प्रयोग गर्ने, हैन। संसदीय चुनाव हो, हामीलाई थाहा छ, मान्छेले हामीलाई भनेको भने तपाईँहरूभन्दा घुम्दै फिर्दै त्यही आउनुभयो नि त, हो यो चुनाव हो, हामीलाई राम्रोसँग थाहा छ। तर हाम्रो अपिल छ नेपाली जनतालाई, संसदीय चुनावबाट समाजवादको यात्राको निम्ति लड्ने एउटा हाम्रो चाहना छ। देशलाई स्वाधीन बनाउने एजेन्डा सहित नेपाली जनतालाई माथि उठाउने प्रस्ताव सहित एकचोटि जाने विचार छ। यदि नेपाली जनताले हामीलाई चाहिँ विश्वास गर्नुभयो भने तपाईँहरू सबै व्यवसायी, एउटा जोडा आज शिवाकोटीजी यहाँ फेला पर्नुभएछ होइन, सर्वोच्च महासङ्घको थुप्रै तपाईँको शाखा भएको हामीलाई त्यस्ता साथीहरूको सहयोगको खाँचो छ। हामीलाई हेर्नुहोस्, जसरी उहाँले भन्नुभयो नि, हामीलाई सहयोग त चाहिँदैन, तर हामीलाई खानको लागि कसैको अब चाहिँ होइन पैसा पनि हामीलाई चाहिँदैन, कसैको हामीलाई त धेरै तपाईँको चाहिँ पनि चाहिँदैन हामीलाई होइन, दया माया पनि चाहिँदैन, विश्वास चाहिँ चाहिन्छ। एकचोटि नेकपालाई विश्वास गर्नुहोस् होइन। हामी सबै व्यवसायलाई भन्छौँ, आजको तपाईँको व्यवसायलाई माथि उठाउने गरी हामी मद्दत गर्छौँ नि होइन। तपाईँको कसैले पनि हेर्न नसक्ने नेपालको व्यवसायीहरूलाई माथि उठाउने गरी सहयोग गर्छौँ। त्यो मात्रै होइन होइन, 84मा तपाईँहरू सबैको व्यवसायी साथीहरू सहितको चाहिँ होइन सहयोग रह्यो भने हामी वास्तवमा यो कुनै असम्भव कुरा होइन। मान्छेले भन्छन् तपाईँहरू कति सिट जित्नुहुन्छ, कति जिल्लामा। मैले के भन्ने गरेको छ भने नेपाली जनतालाई सोध्नुहोस्, नेपाली जनताले विश्वास गर्यो भने सबै जिल्लामा जित्छौँ नि हामी। नेपाली जनताले विश्वास गर्यो भने बहुमत जित्छौँ, दुई तिहाई जित्न सक्छौँ नि, किनकि नेपाली जनताले दिएको पनि त छ। काङ्ग्रेसलाई मौका दियो, एमालेलाई मौका दियो, माओवादीलाई मौका दियो, नेकपालाई दिँदैन।
महासचिव चन्दले 2084 को निर्वाचन अग्रगमन स्वाधीनता समाजवादको पक्षमा हुने बताउनु भएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080लाई सर्वसहमतिले पारित गरेको छ।
आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकले उक्त विधेयकलाई सर्वसहमतिले पारित गरेको हो। समितिले लामो समय विधेयकका विषयमा छलफल गरी समितिले बनाएको अन्तिम ड्राफ्टको विषयमा उद्योग, कानून र संचार मन्त्रालयसँगको छलफलपछि विधेयक समितिबाट पारित भएको हो। विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभा हुँदै छलफलका लागि समितिमा आएको थियो। समिति बैठकमा बोल्दै समिति सभापति अब्दुल खानले सबैको सर्वसहमतिले विधेयक पास भएको घोषणा गर्नुभयो। उहाँले समितिबाट पारित भएको विधेयक संसदमा पेश गरिने बताउनु भएको छ। उहाँले समितिबाट विधेयक पास भए पनि संसदमा पेश गर्ने जिम्मेवारी बाँकी रहेको बताउनुभयो।
मोटामोटी लगभग सबै कुराहरू फाइनल नै भइसक्यो र आज एकदम महत्त्वपूर्ण छलफल भएको छ। हाम्रो फाइनल छलफल नै भइसकेको छ। लगभग यो हाम्रो फाइनल नै भयो विधेयक। विधेयकलाई सदनमा पुर्याउने हाम्रो जिम्मेवारी बाँकी छ।
समितिको बैठकमा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 महत्त्वपूर्ण रहेको भन्दै नयाँ विधेयक बन्नु खुसीको विषय भएको बताउनुभयो। उहाँले नयाँ ऐन समिति र संसदबाट पारित गराउनु भनेको समिति र सरकारको पुँजी भएको बताउनुभयो। उहाँले विगतमा धेरै ऐनहरू बनाउँदा समय सापेक्ष भए नभएको समीक्षाका आधारमा नयाँ कानून बनाउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले सरकारले ऐन कानूनहरू बनाउँदा सरलीकृत बनाउने प्रयासस्वरूप धेरै ऐनहरू संशोधन गरिरहेको उल्लेख गर्नुभयो। उहाँले ऐन कानूनहरू सरलीकृत हुँदा कार्यान्वयनमा सहजता हुने बताउनु भएको छ। ऐनलाई कार्यान्वयन गर्ने विधि र कार्यविधि बनाउन आवश्यक रहेको बताउनुभयो। विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 विधेयकले मध्यस्थकर्ता, उत्पादक र विक्रेतालाई व्यवसायको रूपमा लिएको छ। विधेयकले अरूको उत्पादनलाई अनलाइन माध्यमबाट व्यापार गर्ने व्यवस्था गरेको छ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले संघीय परिषदको भेला आउँदो चैतमा काठमाडौँमा आयोजना गर्ने निर्णय गरेको छ। आइतबार वीरगञ्जमा सम्पन्न पार्टीको दोस्रो केन्द्रीय समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले अध्यक्ष राईको राजनैतिक प्रतिवेदन समेत सर्वसम्मत पारित गरेको पार्टी महासचिव मोहम्मद इस्तियाक राईले बताउनुभयो। उहाँले पार्टीको जिल्ला र प्रदेश कमिटिहरूलाई पूर्णता दिने गरी सांगठनिक प्रतिवेदन समेत पारित गरेको बताउनुभयो। पार्टी संघीय परिषदको भेला आयोजना गर्नुभन्दा अगावै पार्टीलाई पूर्णता दिने निर्णय भएको महासचिव राईले बताउनु भएको छ।
यसको प्रमुख चारवटा चाहिँ विषयमा छलफल भयो। एउटा अध्यक्षज्यूबाट राजनीतिक समग्र विषयमा एउटा राजनीतिक प्रतिवेदन, एउटा साङ्गठनिक चाहिँ प्रस्तावहरू र समसामयिक प्रस्तावहरू र सङ्घीय परिषदको चाहिँ भेला आयोजन गर्ने चैत महिनामा काठमाडौँमा यो प्रस्तावहरू पारित गरेको छ। यसमा साङ्गठनिक प्रस्तावमा जसरी विभिन्न निकायहरू, विभागहरू खाली भएका, पार्टी स्पिरिट पश्चात खाली भएका विभागहरू र संरचनाहरूलाई चाहिँ पूर्णता दिने र चाहिँ केही प्रस्तावहरू गरिएको छ। सँगसँगै सङ्गठन जुन अब यो आउने मा हामीले चाहिँ सङ्घीय परिषद आयोजना हुनुभन्दा अगावै बाँकी रहेका प्रदेश कमिटीहरू, जिल्लाहरू सबै चाहिँ गठन पुनर्गठन गरेर चाहिँ सम्पन्न गर्ने भन्ने प्रस्तावहरू पारित गरेका छौँ। साथसाथै चाहिँ यो समसामयिक विषयहरूमा चाहिँ अहिलेको वर्तमान एजेन्डाहरू, संविधान संशोधनका विषयहरू, त्यस्तै चाहिँ तपाईँको यो अहिलेको राजनीतिक परिवेशहरूका बारेमा पनि विभिन्न चर्चा र परिचर्चा गरेर चाहिँ र एउटा चाहिँ मेन प्रमुख विषयहरू जुन खास विभिन्न साना दलहरू एकीकरणको कुरा, फोरमका कुरा, एउटा चाहिँ गठबन्धनको कुरा जुन उठेको छ त्यस सम्बन्धमा पनि छलफल भएर चाहिँ अगाडि बढ्ने भन्ने विषय।
बैठकमा मधेसवादी दलहरू एकीकृत भएर अगाडि बढ्ने विषयमा समेत छलफल भएको बताउनुभयो। पश्चिमी भारतको महाराष्ट्र राज्यको अर्डनेन्स कारखानाभित्र भएको ठूलो विस्फोटमा कम्तीमा 8 जनाको ज्यान गएको छ। साथै 7 जना घाइते भएको स्थानीय अधिकारीहरूले बताएका छन्। महाराष्ट्रको राजधानी मुम्बईबाट करिब 830 किलोमिटर पूर्वमा रहेको भण्डारा जिल्लामा रहेको अर्डनेन्स कारखानामा विस्फोट भएको थियो। स्थिति नियन्त्रण गर्न अग्नि नियन्त्रकहरू घटनास्थल पुगेका थिए। विस्फोटका कारण कारखानाको छत भत्किएपछि कामदारहरू फँसेका थिए। विस्फोटको आवाज 5 किलोमिटरको दायरामा सुनिएको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पूर्व राष्ट्रपति जोन एफ केनेडी JFK, उनका भाइ रोबर्ट एफ केनेडी RF र नागरिक अधिकार नेता मार्टिन लुथर किङ जुनियर MLK को हत्याका बाँकी फाइलहरू सार्वजनिक गर्न कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभएको छ।
राष्ट्रपति जोन एफ केनेडीको हत्यासँग सम्बन्धित रेकर्डहरूबाट जानकारीको निरन्तर सम्पादन र रोक लगाउने कार्य सार्वजनिक हितसँग मेल नखाने भन्दै उहाँले यी रेकर्डहरूको प्रकाशन लामो समयदेखि हुन बाँकी रहेकाले सार्वजनिक गर्न लागि बताउनुभयो। यद्यपि कांग्रेसको कुनै पनि ऐनले सिनेटर रोबर्ट एफ केनेडी र रेभरेन्ड डाक्टर मार्टिन लुथर किङ जुनियरको हत्यासँग सम्बन्धित जानकारीको प्रकाशनलाई निर्देशन दिँदैन। प्रत्येक हत्यासँग सम्बन्धित संघीय सरकारको स्वामित्वमा रहेका सबै रेकर्डहरूको प्रकाशन पनि सार्वजनिक हितमा रहेको ट्रम्पले बताउनु भएको छ। कार्यकारी आदेशमा ट्रम्पले राष्ट्रिय गुप्तचर निर्देशक र महान्यायाधिवक्तालाई 15 दिनभित्र हत्यासँग सम्बन्धित रेकर्डहरूको पूर्ण प्रकाशनको लागि योजना प्रस्तुत गर्न निर्देशन दिनुभएको छ। संयुक्त राज्य अमेरिकाका 35औं राष्ट्रपति जेएफके को नोभेम्बर 22, 1963मा टेक्सासको डलासमा मोटरकारमा सवार हुँदा त्यहाँ हत्या गरिएको थियो। ली हार्वे ओसवाल्डलाई हत्यामा पक्राउ गरिएको थियो, तर हत्याको 2 दिनपछि ओसवाल्डको अचानक मृत्यु भएको थियो। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।